धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको बाहुलीबाट यहाँ शिलान्यासको कार्यक्रम हुँदैछ।
नमस्कार, स्वतन्त्र अनलाइन टिभीमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङज्यू हुनुहुन्छ।
आदरणीय मेयर साहबलाई र म 5 नम्बर वडाका वडाध्यक्ष श्री मनप्रसाद लिम्बूज्यूलाई संयुक्त रूपमा यो पार्कको शिलान्यास गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
उहाँले आज जेएनजी पार्कको उद्घाटन गर्नुहुँदैछ।
पूजा गर्ने पुजारी खोइ,
अलिकता थोरै।
अलिकति हाम्रो उद्घोषकज्यूलाई
सर्वप्रथम त म यहाँ उपस्थित हुनुभएका सबैलाई हार्दिक स्वागत गर्दै हाम्रा मेयर धरान उपमहानगरपालिकाका मेयर एवं हाम्रा श्रमपिता हर्क साम्पाङज्यूलाई आज प्रमुख अतिथिको रूपमा हामी आसन ग्रहणको लागि अनुरोध गर्दछौँ र उभिएरै आसन ग्रहण आज
अलिक ब्याक गर्नुपर्छ क्या तपाईँले, अन्त्यमा मान्छे नै गायब।
र हाम्रा
हाम्रा
मासतिरपट्टि, मासतिरपट्टि क्या? ए उत्तरतिर हिमाल छ अनि
जेएनजी पार्क
होइन, उहाँहरूलाई नै जेएनजी पार्क बनाइसक्यो क्या हो।
दर्शकहरू, अहिले धरान 5 देउरालीमा यो जेएनजी पार्क
धरान उपमहानगरपालिका वडा नम्बर 5 तल्लो देउरालीमा जेएनजी पार्कको आज शिलान्यास कार्यक्रम प्रमुख हर्क साम्पाङज्यूले गर्नुहुँदैछ।
लगायत 5 नम्बर वडा अध्यक्षज्यू, साथै सदस्यज्यूहरू, यहाँका बुद्धिजीवी सरकारका व्यक्तिहरू लगायतका सम्पूर्ण टिमले अहिले यहाँ उद्घाटन यहाँ चाहिँ शिलान्यास भइरहेको छ। दर्शकहरू, यहाँ यसरी देख्न सक्नुहुन्छ माला लाएर।
आदरणीय पत्रकारज्यूहरू, यहाँ पत्रकारज्यूहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म स्वागत सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
माइक के भयो?
त्यस्तै हाम्रो यो जेएनजी पार्कको डिजाइनर इन्जिनियर जो आउनु भएको छ, म उहाँलाई पनि स्वागत सम्मानको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पूर्ण लिम्बूज्यूलाई पनि स्वागत
हेलो।
पूर्ण सहर, त्यस्तै हाम्रो इन्जिनियर साहब गोपाल राईज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्छु। त्यस्तै गरी हाम्रा वडा सदस्यज्यूहरू विजय राईज्यू,
पछाडि सरौँ है मित्रहरू, पछाडि सरौँ, अलिक पछाडि सरौँ,
उहाँलाई पनि म स्वागत सम्मानको लागि अनुरोध गर्दछु। त्यस्तै हाम्रो देवेन्द्र राईज्यू, रुन्दानीज्यू, देवेन्द्र रुन्दानीज्यू
अलिक ब्याक, अलिक ब्याक, सबै पछाडि सरौँ, पछाडि, अझै पछाडि। मिडियाका मित्रहरू भन्दै अब कोही सर्दैन नि यहाँ त, अब सक्ने
मेरो आदरणीय काका पनि हुनुहुन्छ हाम्रो देवेन्द्र लिम्बूज्यू।
सचिवजी अलिक ठुलो सर्कल बस्नु भनिदिनु न, भएन यो,
प्रसाद
अझै ठुलो।
प्रसाद हाम्रो यहाँ अब वेद वाचनद्वारा हाम्रो यो शिलान्यासको कार्यक्रम हुँदैछ। हाम्रो पण्डितजीले यहाँ तयारी गर्दै हुनुहुन्छ।
यसो गरेर त होला नि, ठुलो मुढीभित्र छिर्दैन।
यो 2082 साल भाद्र 23 र 24 गते देशमा जेनजीहरूबाट ठुलो आन्दोलन भयो। त्यसै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 5 आँपटार बस्ने हाम्रो साजन राईज्यू पनि त्यसमा शहीद हुनुभएको छ। उहाँकै स्मृतिमा हामीले सम्पूर्ण शहीदहरूलाई सम्झेर यो आज हामी जेनजी पार्क निर्माण स्थलमा उपस्थित भएका छौँ। हाम्रा साजन राईका सुपुत्र द्वय पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि म स्वागत सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। नानीहरू स्वागत सम्मान गर्न चाहन्छु र उहाँका परिवारजनहरू अन्य उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। उहाँकै स्मृतिमा, उहाँकै सम्झनामा हाम्रो 5 नम्बर वार्डले एउटा होनहार युवालाई चाहिँ गुमाएको छ। उहाँका यहाँ दुई नानीहरू, यहाँ अत्यन्त साना नानीहरू अगाडि उभिनु भएको छ। उहाँहरूलाई पनि यहाँ साँची राखेर मेयर साहबले यो 5 नम्बर क्षेत्रलाई अत्यन्त उत्कृष्ट यहाँको चाहिँ सम्झना लायक बनाउनको लागि यो स्मृति पार्क बन्दैछ। यो जेनजी स्मृति पार्क यहाँ तपाईँ हामी सबैले लागेर यो हाम्रो बन्ने भनेको बजेट छैन, यो तपाईँ हाम्रै श्रमबाट यो जेनजी पार्क निर्माण हुनेछ। तपाईँ हामी सबैले सक्रिय रूपमा हामी यहाँ सहभागी भएर यसलाई सम्पन्न गर्नको लागि पनि सहयोग र सहकार्य गरिदिनु हुनको लागि पनि म यहाँहरू सबैलाई हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु।
शक्ति देवताभ्यो नमः।
तपाईँ हटेकै राम्रो सचिवज्यू।
गन्धपुष्पाक्षतां समर्पयामि। भूमि देवताभ्यो नमः। देव शान्तिरन्तरिक्ष गुण शान्ति पृथिवी शान्तिराप शान्तिरुखदा शान्ति विश्वे वेदा शान्ति सर्वगुण शान्ति सामा शान्ति रेदियो। भूमि आधार शक्ति देवताभ्यो नमः। परिपूर्णार्थमस्तु। धूपं दीपं अक्षतां समर्पयामि। परिपूर्णार्थमस्तु।
हुन्छ सचिवज्यू, धन्यवाद।
नमस्ते। झ्याउरा भनेदेखि संस्कृति भनेको चाहिँ परिचालन भयो।
छोडिदिनु, भन्न दिनु न, त्यसरी भन्नु पनि हुँदैन।
जखनी बताई तखनी पत्ता चल्दै के हो मर्तबा।
सचिवज्यू अब त परेन, तपाईँ यतै आउनु न।
ताली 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 ताली।
ल सक्यो।
झन्डै मुकुट खाली।
अहिले भर्खरै मेयर साहबको हातदेखि वडा अध्यक्ष मेयर साहबको हातदेखि
ल है,
सबैले ताली बजाइदिनुको लागि अनुरोध गर्दछु।
त्यही त अगाडिकोले छेल्देर हैरानै भयो होइन।
सुन्नु न, सुन्नु त, हात पर भयो त।
इँटा राखिदिनु मेयर साहब।
इँटा राखिदिनु पऱ्यो मेरो साहब।
राखिसकेका छौँ।
हो, अर्को एउटा थपौँ न उब्रेको।
अघि त्यो सिमेन्टले गरेर हालिसकेको।
यहाँ नानीहरूकोबाट एउटा अब।
पछाडिबाट।